कति सुन्दर संसार छ। यिनै संसारभित्र आफ्नै कथाहरू छन्, जसमध्ये कथाभित्रको एउटा कथा यस्तो छ।
ए कान्छा आइपुग्यो?
दर्शन छ भाइ।
भाग्यमानी।
भाग्यमानी भएर होला आफ्नो घरमा काम पाइरहेछ। मालिक पनि छैन, कता गएको?
ए गुवाते पनि आइसकेछ भने। गुवाते, कोरोना ल्याएर त आएनस्?
दर्शन मालिक छैन मालिक, सबै टेस्ट गरेको पोजिटिभ छ।
हिजो अस्ति किन ढिला आएको?
अलि सन्चो भएन मालिक, त्यो भएर ढिलो आएको।
अलि छिटो आउने गर, काम छ।
के फोन गरेको? हेलो। हेलो। ल ल, एकछिन पर्ख। आन्छु ल, घरबाट फोन आयो।
कसको फोन हो?
हेर।
हेलो, नमस्कार बुबा। के छ हालखबर?
एकदम ठिकै छ। अब कोरोनाको भएले गर्दाखेरि अहिले त साह्रै दुःख पीडित छौँ गाउँहरूमा हामीहरू है। अहिले पनि यसो पैसा चाहिने पठाइने काम गरिरहनु भयो। यस्तै छ, दुःख छ गाउँमा।
यहाँ पनि त्यस्तै छ, कोरोनाले लकडाउन गर्दाखेरि। ठिक छ बुबा, ल मालिक पैसा दिन्छ त म लगाएर आफूलाई कल गर्छु है।
ल पनि खुसी हुँदै गयो भन्दैमा है।
धन्यवाद। ल काम पनि अब सकियो, मालिकलाई पैसा माग्नुपर्छ, घर पठाउनु हो।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating.
को हो? ए गुवाते हो? ल ल आइज भित्र। के भन्न आइस? ल बस यहाँनिर।
मालिक घरमा समस्या भयो, अलिकति पैसा चाहियो। कोरोनाले गर्दाखेरि सबै पसलहरू बन्द छ, घरमा उत्पादन भएको अनाजहरू त्यो पनि बिक्री हुँदैन। बुबाले फोन गर्नुभएको थियो, त्यसले भन्छ अलिक पैसा पठाइदिनु, त्यो भएर आफूसँग पैसा माग्न आएको।
काममा भरि त आउँदैनस् अनि पैसा माग्छस् मसँग? पैसा सैसा छैन मसँग, पछि भएको बेला दिउँला, अहिले जा।
यस्तो नभन्नु न मालिक, अलिकति पैसा छ त दिउ न। आमा बुबाले कति दिनदेखि राम्रोसँग खाना खाए छैन।
जा भनेपछि जा, पछि भएको बेला दिउँला।
मालिकलाई पैसा माग्यो, पैसा पनि दिएन। अब घरमा आमा बुबालाई के भन्यो, घरमा पनि धेरै समस्या छ। खोइ अब के गरौँ।
मर्दास अलि राम्रोसँग काम गर,
के भइरहेको छ यहाँ?
केही पनि भएको छैन हौ।
होइन हौ छिमेकी, के काम गरेर राख्ने मान्छेलाई के कुकुरको जस्तो व्यवहार गर्ने?
मैले कुकुर जस्तो गरे पनि बिरालो जस्तो गरे पनि के कर पर्यो तपाईँलाई बोल्न?
होइन, उसलाई भाइ जस्तो सम्झेर राख्ने, साथी जस्तो सम्झेर राख्ने, के व्यवहार गरिरहेको? उनलाई पनि माया गर्ने भने उहाँहरूले पनि राम्रो काम गर्नुहुन्छ।
मेरो घरको कुरा हो, तिमीहरू किन बोलिरहेको? मैले जे गरौँ मेरो हिसाब, मैले तलब दिइरहेको छु है, आफ्नो बाटो जानु तपाईँहरू।
होइन, यसको लागि के सम्झाउनु?
के भयो कान्छा?
केही भएको छैन। तपाईँ कताबाट आएको?
म त साथीको रुमबाट आयो। आज धेरै निराश देखिन्छ के, घरको याद आयो?
अलिअलि आइहाल्छ नि,
ए आज मालिकमा नजाने?
जाने नि। ल
ल हिँड जा। के छ दाइ हाल खबर?
ठिकै छ भाइ, तिम्रो के छ खबर?
मेरो पनि ठिकै छ दाइ।
अहिले त साह्रै नेपालमा कोरोनाले उत्तम मचाइसक्यो।
के गर्ने दाइ, त्यस्तै हो।
के छ हौ भाइहरू हालचाल?
ठिकै छ भाइ, बस्नु।
ल दाइ ठिक, बस्नु।
के गर्नु नि, नेपालमा कोरोनाले साह्रै मचाइसक्यो, के गर्ने?
अब के गर्नु, जनता पनि त्यस्तै छन् र सरकार पनि त्यस्तै छन् त, अब हामी के गर्नु त?
के गर्नु भने सरकार पनि कोरोनाको नियम पालना गर्दैन, जनता पनि त्यस्तै छ, नियम पालना गर्दैन। नेपाल सरकारले राहत बाँड्यो भन्छ, 10 अर्बको बाँडिसक्यो, नेपाली जनता भोकभोकै मरिरहेछन्। अलि सरकारलाई घचघच्याउने काम गर्नु पर्यो। राहत त बाँड्यो भन्छ, राहत बाँडेको खोइ नेपाली जनताले त पाएको छैन।
ल भयो, यस्तै यस्तै भयो उसो के गर्नु त अब यस्तै। अब होइन, कान्छाको मालिक के भएको हो?
खोइ के भएको के भएको, घरमा काम गर्न राखेको मान्छे त्यस्तो व्यवहार त गर्नु नपर्ने।
हो अब कान्छाको मालिकलाई के भन्ने, मान्छे भन्ने कि पशु भन्ने, के भन्ने अब?
के भन्ने भन्ने हो।
खै के भन्नु र, सम्झाउँदा उल्टै हामीलाई गाली गर्नुहुन्छ, मान्नुहुन्न, अब हामीलाई नै गाली गर्नुहुन्छ त के भन्नु।
ल भाइ, म त है।
ल ल ल, हामीलाई लागौँ भाइ।
के भयो मेरो मालिक आयो?
के भयो?
के भयो?
डाक्टरले के रोग निकाल्यो?
ए प्रेसर र मुटुमा अलिक प्रब्लम छ अरे भन्नुभएको छ।
डाक्टरले दबाई भनिदियो होला, अब त्यो राम्रोसँग चाहिँ खानु पर्यो र आउन पनि पर्यो त साथीभाइहरूलाई।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दाखेरि मेरो स्वास्थ्यमा केही सुधार आएको छ। कान्छा, अस्ति तिमीले पैसा मागिरहेको थियौ, घरमा बुवालाई फोन गर, म चेक काटिदिन्छु।
पर्दैन हजुर मालिक, तपाईँ आफै बिरामी भएको, तपाईँ आफ्नो उपचार गराउ राम्रोसँग। मेरो आमा बुबा दुई दिन नखाएर पनि के हुन्छ।
ल ल कान्छा, मालिकको राम्रोसँग हेरविचार गर्नु। ल तपाईँ आफ्नो स्वास्थ्यको हेरविचार गर्नु।
ल हामीहरू लागेको, ल विचार गरेर हामीहरू लागेको।
ल कान्छा, राम्रोसँग विचार गर्नु है, विचार गर्नु है साथीहरू।
ल ल ल, हुन्छ हुन्छ, फेरि पनि आउँदै गर्नु होला है त।
ल ल मालिक, म जान्छु बाहिर, अनि काम छ, म तातो पानी लिएर आउँछु।
हुन्छ हुन्छ, तातो पानी लिएर आइज, मलाई पनि दबाई खान त। कान्छाले गर्दा मेरो ज्यान बच्यो अहिले। अहिले आएर मलाई पसिना लागिरहेछ, के गरौँ।